नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आजबाट अर्थात् 2081 साल चैत 24 गतेबाट बागमती प्रदेशभित्र सरकारी कामकाजको भाषाका रूपमा नेपाल भाषा र तामाङ भाषा प्रयोग गरिने भएको छ। बागमती प्रदेश सरकारले गरेको निर्णय बमोजिम 24 गते सोमबारबाट यो लागू हुने भएको छ। नेपाल भाषा र तामाङ भाषा सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने गरी लागू भएसँगै काठमाडौँको बसन्तपुरमा भव्य कार्यक्रम सम्पन्न भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। बागमती प्रदेशमा सोमबारबाट नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा प्रचलनमा ल्याइएको छ। बागमती प्रदेश सरकारले काठमाडौँको बसन्तपुरमा सार्वजनिक समारोहबीच नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा ल्याइएको घोषणा गरेको हो। बागमती प्रदेश सरकारले आयोजना गरेको प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ तथा भाषा दिवसको विशेष कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि असली प्रवृत्तिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा ल्याउन ऐक्यबद्धता जनाउन आग्रह गर्नुहुँदै भाषा आयोगमा नेवार समुदायलाई बुझेको दक्ष व्यक्ति राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आजको दिन नेवार, तामाङ लगायत उत्पीडित सबै जातिहरूको निम्ति, देशकै निम्ति एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन हो। म यसमा तपाईहरूसँगै सम्पूर्ण नेपाली जनसमुदायसँग खुसी साट्न चाहन्छु, गर्व साट्न चाहन्छु र ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 7 मा भएको व्यवस्था अनुसार सरकारी कामकाजको भाषा अन्तर्गत उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने कुरा उल्लेख छ भने सोही धाराको उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था भए बमोजिम भाषा आयोगको सिफारिसमा बागमती प्रदेश सभाले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 आज विक्रम सम्वत 2081 वैशाख 24 गते तदनुसार मञ्जुश्री सम्वत 2860 नामदुङ लानिरे नेपाल सम्वत 1144 चौलागा त्रयोदशी सोमबारका दिनदेखि व्यवहारमा लागू हुन गइरहेको छ।
कार्यक्रममा नेवाः देय् दबूका अध्यक्ष पवित्र बज्राचार्यले बागमती प्रदेशभित्र बहुसंख्यक जातिका रूपमा रहेको नेवार तथा तामाङ जातिको भाषालाई सरकारी कामकाजीको भाषाका रूपमा ल्याउने निर्णय सङ्घीय गणतन्त्रको मूल मर्म र जनजाति तथा आदिवासीहरूको भावना अनुरूपको काम भएको बताउनुभयो।
आदिवासी जनजातितय् 108 भाय् बिस्तारं बिस्तारं न्हनावंगु खः। व फुक्क याःगु सुनां धायेबलय् राज्य सत्ताय् च्वंपिन्सं याःगु खः। तर थौं वयाः देश संघीयताय् वने धुंकाः थ्व झीगु स्वनिगः लगायत थ्व बागमती प्रदेशयात थनया जनतां चाहना यानाच्वंगु कथं थ्व प्रदेशया बाहुल्य दुगु मू मू जातिया भाय्, नेवाः भाय् व तामाङ भाय्‌यात बागमती प्रदेश सरकारया कामकाजी भाय् कथं गुगु निर्णय यायेगु ज्या जुल।
आफूले सुरुवात गरेको भाषिक आन्दोलनको परिणामका रूपमा बागमती प्रदेश सरकारले कामकाजको भाषाका रूपमा प्रयोग गर्न सफल भएको र जुनसुकै आन्दोलनमा लागे पनि फल प्राप्त हुनेमा नेपाल भाषाका अभियन्ता एवं जनकवि दुर्गालाल श्रेष्ठले विश्वास व्यक्त गर्नुभयो।
भाषिक आन्दोलनको एउटा सिपाही हुँ। त्यो आन्दोलनमा लागेर मैले जे जति कमाएँ त्यसको फल आज टिप्दैछु। त्यसैले मित्रहरू, कुनै पनि आन्दोलनमा लाग्नुहोस्, फल प्राप्त हुन्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल, बागमती प्रदेशका सांसदहरूको समेत उपस्थित रहेको थियो। भने कार्यक्रममा नेवार समुदाय, तामाङ समुदायले आआफ्नो पहिचान झल्कने झाँकी प्रस्तुत गरेका थिए।